नमस्कार। अमेरिकामा ग्रिन कार्ड भइसके पछाडि यहाँ बस्न काम गर्नलाई कुनै गाह्रो पर्दैन। ग्रिन कार्ड भनेको अमेरिकामा पर्मानेन्ट रेसिडेन्टको रूपमा पाउने कार्ड हो। त्यो कार्ड पाइसके पछाडि यहाँ कुनै कानुनी झन्झट, पेपरको झन्झट हुँदैन र त्यो ग्रिन कार्ड 5 वर्ष पुगे पछाडि हामीले सिटिजनसिप लिन पाउँछौँ अमेरिकाको। र यहाँ ग्रिन कार्ड पाइसकेका मान्छेहरू योभन्दा पहिला सानोतिनो गल्ती गरियो भने जेल सजाय हुन्थ्यो, कारबाही हुन्थ्यो, फाइन हुन्थ्यो, तर अमेरिकाबाट डिपोर्ट भने भइँदैन थियो। अहिले त्यही ग्रिन कार्ड भएका मान्छेहरू यहाँ सानोतिनो गल्तीमा पनि पक्राउ परेर जेल हालेर जेलबाट सिधै आफ्नो देश फर्काइन्छ। यसरी नै दुईजना नेपालीहरू अप्रिलको 7 तारिक ग्रिन कार्डधारी, ग्रिन कार्ड भइसकेका पर्मानेन्ट रेसिडेन्ट नेपालीलाई अमेरिकाले डिपोर्ट गरेर नेपाल पठाइदिएको छ। दुईजना ग्रिन कार्ड भएका सहित 48 जना नेपालीलाई चाहिँ यही अप्रिल महिनाको 7 तारिकमा नेपाल रिटर्न गरेको छ। नेपालको अध्यागमन विभागका अनुसार नेपाल लगेर त्यहाँ नेपालको मानव बेचबिखन संरक्षण शाखामा लगेर बुझाएर अमेरिका फर्किएको छ। के कारणले ग्रिन कार्ड भएका नेपालीलाई अमेरिकाबाट डिपोर्ट गर्यो त? कारण ठुलो छैन। यहाँ अमेरिकामा बस्दाखेरि जाँड खाएर गाडी कुदाएको आरोपमा ऊ पक्राउ परेको थियो र पक्राउ परेको मान्छेलाई द्रुत गतिको डिपोर्टेसन प्रोसेस मार्फत चाहिँ उसलाई नेपाल पठाइएको हो। र अर्को एकजना नेपाली भने के कारणले ग्रिन कार्ड हुँदाहुँदै डिपोर्टमा पर्यो भन्ने कुराको कारण खुल्न सकेको छैन र एकजना चाहिँ ड्रिङ्क एन्ड ड्राइभको आरोपमा जेल परेको हुनाले ऊ पक्राउ परेको हो र पक्राउ परेपछि उसलाई डिपोर्ट गरिएको हो। योभन्दा अगाडि ड्रिङ्क एन्ड ड्राइभ गर्दाखेरि ग्रिन कार्ड मात्रै भएको मान्छेहरूलाई पनि डिपोर्ट गरिँदैन थियो। योभन्दा अगाडि ड्रिङ्क एन्ड ड्राइभ गरेको मान्छेलाई टिकट दिइन्थ्यो, जेलमा हालिन्थ्यो 2-4 दिन, 1-1.5 महिना गाडी कुदाउन दिइँदैन थियो, सामाजिक कार्य गराइन्थ्यो, तर डिपोर्टेसन हुँदैन थियो। तर अहिले यहाँ ग्रिन कार्ड भएका मान्छेहरूलाई पनि ड्रिङ्क एन्ड ड्राइभमा पक्राउ पर्यो भने, भेट्टायो भने उसलाई पक्रेर जेल हाल्ने, जेल मार्फत द्रुत गतिको डिपोर्टेसन प्रोसेसमा लगाएर उसलाई आफ्नो देश फर्काइन्छ। विद्यार्थीहरूलाई पनि सानो ट्राफिक टिकट पायो भने, ट्राफिक भायोलेसनका टिकटहरू पायो भने पनि उसको विद्यार्थी भिसा सेभिज रेकर्ड खारेज गरेर उसलाई आफ्नो देश फर्काइन्छ। नेपालीहरू पनि त्यस्तो धेरै परिसकेको छ यहाँ विद्यार्थीहरू। र अहिले यो दुईजना मात्रै नेपालीहरू मात्रै होइन ग्रिन कार्ड धारीहरू डिपोर्टमा परेको, नेपाली भाषी भुटनिजहरू धेरैजना 30-40 जना नेपाली भाषी भुटनिजहरू ग्रिन कार्ड भएका डिपोर्टमा परेका छन्। कोही घरेलु हिंसामा, कोही चोरी काण्डमा, कोही यौन दुर्व्यवहार काण्डमा, यी यस्ता गल्तीहरूले उनीहरूलाई अदालतसम्म पुर्यायो। अदालतबाट उनीहरूलाई डिपोर्टेसनको आदेश भयो। भुटनिजहरू जो तेस्रो देश पुनर्स्थापना कार्यक्रम अन्तर्गत अमेरिका आएको हुन्, उनीहरूलाई भुटान जान पनि अलाउ छैन, जान सक्दैन। भुटानबाट खेदिएर आएर नेपालमा शरणार्थी भएर बसेका हुन्। नेपालबाट पुनर्स्थापना कार्यक्रम अन्तर्गत अमेरिका ल्याइएको र अरू भुटनिजहरू अरू देशमा पनि छ र अमेरिकामा राख्छु भनेर अमेरिकाले को सरकारले एक्सेप्ट गरेरै ल्याएको हो। त्यस्ता मान्छेहरूलाई त ग्रिन कार्ड भए पनि डिपोर्ट गरिएको छ। अहिले उनीहरूको आधी परिवार यता अनि ऊ नेपालतिर लर्खरिरहेका छन्। यही यस्तो अवस्थामा पुर्याइरहेको छ। र अब 48 जना मान्छेहरू अरू चाहिँ के के खालका मान्छेहरू डिपोर्ट भए त अप्रिल 7 मा भन्दाखेरि अरू धेरैजसो मान्छेहरू जसको अमेरिकामा पेपरै नभएको नेपालीहरू यहाँबाट पक्राउ परेर डिपोर्ट गरिएको।
प्रायःजसो मान्छेहरू तल्लो बाटो हिँडेर आएका र यहाँ एसाइलम फाइल गरेका अर्थात् एसाइलम फाइल नगरी बसेका यी यस्ता मान्छेहरू चाहिँ डिपोर्टमा परेका हुन् र एसाइलम फाइल गरेर पनि एसाइलम रिजेक्ट भएको, डिपोर्टेसनको आदेश पहिल्यै पाइसकेको तर अमेरिका नछाडेका मान्छेहरू चाहिँ अहिले 48 जनामा परेका हुन्। अहिले जति पनि नेपालीहरू डिपोर्ट भएका छन्, पेपर भएका नेपालीहरू यी यस्तै क्राइम, सानोतिनो क्राइमको कारणले, सानोतिनो कानुन उल्लङ्घनको कारणले अमेरिकाबाट नेपाल डिपोर्ट गरिएको छ भने अन्य धेरै अधिकांश मानिसहरू नेपालीहरू चाहिँ तल्लो बाटो हिँडेर आउने, यहाँ एसाइलम फाइल गर्ने, एसाइलम रिजेक्ट हुन्छ अनि उनीहरूलाई डिपोर्टेसनको आदेश हुन्छ र पनि अमेरिकामै बसिरहेका अर्थात् पेपरै नभइकन अमेरिकामा बसिरहेका नेपालीहरू नै अहिलेसम्म अमेरिकाबाट डिपोर्ट भइरहेका छन्। अहिले 2026 लागिसके पछाडि पनि 231 जना नेपालीहरू अमेरिकाबाट डिपोर्ट भइसके 3 महिनाको अवधिमा र झन्डै महिनामा 100 जना चाहिँ नेपालीहरू प्रत्येक महिना अमेरिकाबाट नेपाल डिपोर्ट भइरहेका छन् र अहिले पक्राउ पर्न साथ नेपालीहरू डिपोर्ट हुन्छन्। नेपाली मात्रै होइन, जो जो मान्छेहरू छन् यहाँ बसेका प्रवासीहरू, त्यस्ता मान्छेहरूलाई चाहिँ पक्राउ परिसके पछाडि उसलाई द्रुत गतिको डिपोर्टेसन प्रोसेस मार्फत चाहिँ डिपोर्ट गर्न थालिएको छ। र अहिलेको ट्रम्प प्रशासनमा यो ट्रम्प कालमा चाहिँ अरू भिसाहरूमा पनि धेरै कडाइ गरिएको छ र आफ्नो बाबुआमा ल्याउनका लागि पनि धेरै खालको डकुमेन्टहरू चाहिने, पुरानो हिस्ट्रीहरू, ब्याङ्क ब्यालेन्स अनि ब्याङ्कको हिस्ट्रीहरू पनि धेरै पुरानोदेखि माग्ने, लामो समयको 2 वर्ष 3 वर्षको, यी यस्तो कारणले चाहिँ अमेरिकामा अहिले अप्रवासीहरूलाई अलिक कठिन छ, पहिलाको जस्तो सजिलो छैन। र यो भिडियोलाई तपाईहरुले सम्पूर्ण नेपालीहरूमाझ पुग्ने गरी सेयर गरिदिनु होला र अर्को भिडियोमा भेटौँला। नमस्ते।